चिनियाँ राष्ट्रपति सी जिनपिङले दिएको सरप्राइज गिफ्ट र अमेरिकी सहयोग।
我相信。
चिनियाँ राष्ट्रपति सी जिनपिङले नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा गरेको भेटवार्तामा चीनले सरप्राइज गिफ्ट दिएको बताइएको छ। सीले 3.5 बिलियन चाइनिज युआन अर्थात् 56 अर्ब रुपियाँ नेपाललाई अनुदान स्वरूप दिने घोषणा गरेको छ। सो रकम एकैचोटि नभएर 3 वर्षभित्र उपलब्ध गराउने पनि घोषणा गरिएको हो। यति ठूलो रकम चीनबाट अहिलेसम्म नेपालले पाएको थिएन, त्यसैले यो ऐतिहासिक सहयोगलाई सरप्राइज गिफ्ट भनिएको हो। यसअघि चीनका राष्ट्रपति नेपाल भ्रमणमा आउँदा अर्थात् 23 वर्षअघि राष्ट्रपति ज्याङ जमिन नेपाल भ्रमणमा आउँदा यसभन्दा 10 गुणा कम अर्थात् 3.5 मिलियन चाइनिज युआन सहयोग घोषणा गरेका थिए। अहिले राष्ट्रपति सीले त्यसबेलाको ज्याङ जमिनको 56 करोड रुपियाँलाई बढाएर 56 अर्ब रुपियाँ पुर्याएका हुन्।
尼泊尔历来是中国的好邻居、好朋友、好伙伴。我们之间的关系只有当前中尼关系，中尼都进入了国家发展的新阶段，两国关系面临着新的发展契机。
यो चिनिया सहयोगसँग अमेरिकी सहयोगको सन्दर्भ पनि जोड्न सकिने नेपाल खबर अनलाइनमा उल्लेख गरिएको छ। यसअघि अमेरिकाले भारतसँग जोडिएका सडक मार्गको स्तरोन्नति र विद्युतीय प्रसारण लाइन बनाउनका लागि भनेर मिलेनियम च्यालेन्ज कोअपरेसन मार्फत 500 मिलियन डलर उपलब्ध गराएको थियो। 5 वर्षभित्र खर्च गरिने गरेर अमेरिकाले दिने झन्डै 53 अर्ब नेपाली रुपियाँ भन्दा चीनले अझ बढी 56 अर्ब रुपियाँ दिने घोषणा गरेको छ। त्यो पनि अमेरिकाले भन्दा कम समयमा 3 वर्षभित्र नै दिने घोषणा गर्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यहाँ अमेरिकी सहयोगलाई इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडेर हेरिएको छ भने चीनको सहयोगलाई बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सँग जोडेर हेरिएको छ। त्यस्तै राष्ट्रपति सीले नेपाललाई भूपरिवेष्टितबाट भूजडित देश बनाउन सहयोग गर्ने बताउनुले पनि नेपालको राजनैतिक वृत्तमा तरङ्ग ल्याएको छ। नेपालको विकासलाई भूपरिवेष्टित हुनुले असर गरेको विश्वास गर्नेहरूलाई यो नयाँ शब्द नै विकासको सम्भाग हुने आशाको किरणको रूपमा पनि लिइएको छ। राष्ट्रपतिको भ्रमणका अवसरमा जारी नेपाल चीन 14 बुँदे संयुक्त वक्तव्यमा पनि नेपाललाई भूपरिवेष्टितबाट भूजडित राष्ट्र बन्न सहयोग गर्ने राष्ट्रपति सीको घोषणा अनुरूपकै बुँदाहरू समावेश गरिएका छन्। यी सबै विवरणले नेपाल साँच्चै नै विकसित देश हुने बाटोमा अगाडि बढ्ला कि भन्ने आशा जगाइएको छ। तर सहयोगको नाममा अमेरिका र चाइनाको युद्धभूमि भने नेपाल नबनोस् भन्ने कामना गरौँ।